हाई गाइज, सुरुमा त तपाईहरु सबैलाई ह्याप्पी न्यु इयर। एन्ड आजको यो भिडियोमा हामी min height, max height, min width, max width and few प्रोपर्टिजहरू हेर्नुपर्छ। त्योभन्दा पनि अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। एन्ड यहाँ तपाईहरुले जुन हेर्नुहुँदैछ नि यो स्क्रिनमा, यो चाहिँ प्रिभियस भिडियोकै कन्टेन्ट हो। यदि हेर्नुभएको छैन भने हेर्नुहोला गएर। अहिले म सिम्पली के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु, min max.html भनेर। Enter, shift 1 enter, tab tab, and म टाइटल चेन्ज गरिदिन्छु है guys, min height, max height, min width and max width, save. And म यहाँ हेडिङ पनि लेखिदिन्छु सुरुमा, min max height and width. And म यसलाई के गर्छु, open with live server. And हाम्रो यस्तो हेरिन्छ है त। अब म के गर्छु भने सिम्पली यहाँ एउटा हैन डिभ डट बक्स बनाउँछु। एन्ड बक्सभित्र अहिले म के पनि लेख्दिनँ हैन, इन्टर्नल स्टाइल दिन्छु यसलाई, डिभ डट बक्स, बक्सलाई टार्गेट गर्छु। एन्ड ब्याकग्राउन्ड कलर यसको रोयल ब्लू, सेभ। के हेरिन्छ त गाइज? हेरिँदैन है गाइज। किन देखिएन भने किनभने यो बक्सको स्पेसिफिक हाइट र विड्थ छैन र यसको भित्र केही कन्टेन्ट पनि छैन, त्यही भएर नदेखिया हो। अब म यहाँ के लेख्छु भने लोरेम 20 है, enter, save and see. And यो चाहिँ एउटा ब्लक एलिमेन्ट भएर फुल विड्थ लियो है त। अब मैले यसको हैन विड्थ 50% दिएँ भने, 50 होइन गाइज, 50% है त, एन्ड सेभ। एन्ड हाम्रो पेज हेर्ने हो भने सी यस्तो छ है त। एन्ड यो चाहिँ कसरी लियो त 50%? यसले प्यारेन्टको 50% लियो है त। प्यारेन्टको यसको के हो त, प्यारेन्ट बक्सको यो हो बडी है त। भने बुझ्नु कि हैन, यो बक्सको प्यारेन्ट H1 हैन बडी हो है त। एन्ड बडीको 50% विड्थ लिएको है त बक्सले। एन्ड म यसलाई अहिले प्याडिङ दिन्छु हैन, यसरी हैन गाइज, तल आइज भाइ त, प्याडिङ हैन 20 px save गऱ्यो भने एन्ड यता भित्रपट्टिबाट स्पेस आयो नि त। एन्ड बोर्डर रेडियस दिन्छु यसलाई, बोर्डर रेडियस 8 px, ताकि सबै कर्भ कर्भ यानि कि यता राउन्डेड राउन्डेड आओस् है त। सी एन्ड कलर म यसको अलिक वाइट गर्न चाहन्छु है त, यसरी हेक्समा पनि दिन सकिन्छ, नाइस। एन्ड अब यसको मैले हैन गाइज के दिन्छु भने नि मार्जिन है त, मार्जिन हैन लाइक मैले 40 px गरिदिएँ भने बाहिरबाट स्पेसिङ आउँछ है। सी चारैतिरबाट आयो नि त, लेफ्ट टप राइट बटम सबैतिरबाट। अब यो नेगेटिभमा पनि दिन सकिन्छ, मैले भनेको थिएँ प्रिभियस भिडियोमा। एन्ड मैले चाहिँ प्र्याक्टिकल गरेर चाहिँ हेराउन चाहिँ मैले त्यसमा हेराएको थिइनँ है, त्यही भएर म यो भिडियोमा हेरिरहेको छु। एन्ड म यसको यहाँ नेगेटिभ भ्यालु दिएँ भने सी गयो नि त गाइज, नेगेटिभ भ्यालु लाग्यो, यता पनि लाग्यो होइन, चारैतिरबाट नेगेटिभ भ्यालु लाग्यो। बेसिकली होइन हामी यहाँ यसरी नदिइकन यसरी पनि दिन सक्छौँ, margin top -40 px and save and see. यसलाई म यहाँ इन्सपेक्ट गरेर हेराइदिएँ भने यता आइज, यो कसरी आउँछ गाइज, यसरी आउँछ होला I think, okay है त। अब म होइन यसलाई सिलेक्ट गर्छु एन्ड यसको मार्जिन कति छ, मार्जिन टप -40 छ नि त। अब मैले यसलाई घटाइदिएँ, अब बढिरहेछ घटाइदिएँ है त। सी आयो नि त, तल तल आइरहेछ नि त। सी है गाइज, यही हो मार्जिन माइनसमा चाहिँ दिनु भनेको है त, नेगेटिभमा पनि दिन सकिन्छ, यति चाहिँ बुझ्नु। ओके ल ठिकै छ। अहिलेलाई म होइन यसलाई कमेन्टै गरिदिन्छु, सेभ। एन्ड हाम्रो यस्तो देखिन्छ। बाई डिफल्ट यो स्पेसिङ आइरहेको छ नि गाइज, यो चाहिँ ब्राउजरले दिएको हो है त। एन्ड अब हामी मिन विड्थ म्याक्स विड्थ बुझौँ है त। त्योभन्दा पनि अगाडि म यसलाई कमेन्ट गरिदिन्छु एन्ड सेभ गरेर यसको आउटपुट हेरायो भने सी फुल विड्थमा लियो है त। मैले यसलाई काटिदिएँ भने सी यो फुल विड्थ लियो, किनभने यो ब्लक एलिमेन्ट हो है त। अब मैले यसको होइन मिन विड्थ 500 px राखिदिएँ है त एन्ड सेभ। यता हेरौँ, सी what, केही असर भएन त गाइज, असर भएको छ है गाइज। अब म तपाईँलाई हेराएँ भने यो के भनेको नि मिनिमम पनि यसको विड्थ चाहिँ 500 px हुनै पर्यो भनेर हो है त। सी मैले यहाँ गरेँ भने नै सी अब यो यहाँ के आयो, सी 500 छ नि, सी है यो 500 यहाँ 546 देखाइरहेको छ, त्यो किन हेरिरहेको छ भने नि गाइज, यता सायद मैले प्याडिङ दिएको छ, यस प्याडिङ 20 दिएको छ, त्यही भएर दुइटै प्लस भयो। एन्ड यो 8 8 के भयो, 16 प्लस भयो है त। टोटल कति भयो, 56 प्लस भयो है त, 56, यस 56 है त। सी है गाइज, सी। अब यो मिनिमम विथ 500 px चाहिँ लियो के। अब यसले गर्दा के यहाँ स्क्रोल आयो, सी यहाँ हेर्नु हुँदैछ नि, यहाँ स्क्रोल बार आउँछ है, सी है त। यसले के भन्यो भने नि मिन विथले गाइज मिनिमम विथ पनि 500 px लि भनेर भन्यो हो, एन्ड त्योभन्दा बढी जति जान सक्छ जा भन्ने हो के। लाइक मैले यसलाई काटिदिएँ भने यसको अहिले क्यापासिटी कति छ त, जानेसम्म 100सम्म छ नि त है त। यसको हामीले म्याक्स विथ त डिफाइन गरेको छैनौँ नि त है त, त्यही भएर यसको कति छ, 100%सम्म छ के है त। त्यसरी नै मैले यसको म्याक्स विथ होइन डिफाइन गरिदिएँ भने ओके, मैले यहाँ किन लेखेँ भाइ, तल आएछ त। ओके, म्याक्स विथ होइन 700 px लेखिदियो भने अब म्याक्स विथ 700 pxमा मात्र जा भने हो के है त। मिन चाहिँ 500 हुनु पऱ्यो, तर म्याक्सिमम् 700सम्म मात्र जाऊ भने हो के, सी है त। अब मैले यहाँ यसरी गरिदिएँ भने सी है त, 700सम्म मात्र आयो नि, प्लस यो प्लस भइरहेछ है गाइज, मैले यो दुइटै प्लस भइरहेछ यसको विथमा, यो हुन नदिनेलाई म अहिले बक्स साइजिङ लेख्दै त, box sizing border box and shape. अब पुरै क्लियरिटी आउँछ है त, सी। अब यहाँ हेर गाइज, सी के छ, 700, मार्जिन पनि लाग्यो I think, margin त हामीले दिएकै छैनौँ। ओके, बाई डिफल्ट छ है गाइज ब्राउजरले, किनभने यहाँ युजर एजेन्ट स्टाइल सिट छ नि, मैले हेराएँ भने सी छ नि त होइन, 8 px लाग्छ नि त, त्यही भएर है गाइज। अब होइन मैले यहाँ हेर्ने म्याक्स 700सम्म जाऊ भने हो है, म्याक्स अब 700सम्म गयो, अब योभन्दा बढी जान मिल्दैन है। एन्ड मिनिमम पनि 500सम्म है त, सी मिनिमम पनि 500सम्म, यहाँ स्क्रोल बार आयो। अब यो हटाउनलाई हामीले के गर्नुपर्छ भने यसको प्यारेन्टमा, बक्सको प्यारेन्ट के हो त, बडी हो है त। यसको ओभरफ्लो है त, ओभरफ्लो के यो के भइरहेछ गाइज, यो होइन ओभरफ्लो है, ओभरफ्लो हिडन। अब मैले हिडन गरिदिएँ भने यो स्क्रोल गर्नु मिल्दैन गाइज। म यो छ नि यता यता गरिरहेको छु है, यता यता, तर स्क्रोल भइरहेको छैन है। अब मैले होइन यो बडीलाई मैले सिलेक्ट गरेर यसको यो हटाइदिएँ भने एन्ड सी स्क्रोल गर्नु मिल्यो नि त, बाई डिफल्ट भिजिबल हुन्छ है गाइज। अहिले म यो हटाइदिन्छु एन्ड सेभ। यही हो गाइज है मिन विथ र म्याक्स विथ। अब मैले इक्जाम्पल थ्रु बुझाउनु पऱ्यो भने सपोज है तपाईँको म्याक्सिमम् क्यापासिटी होइन खान सक्ने क्यापासिटी 20 केजीको छ है त। मैले अर्कै सायद इक्जाम्पल दिएँ गाइज, खाना त कहाँ 20 केजीसम्म खान सकिन्छ, ब्यागको इक्जाम्पल दिन्छु है त। लाइक सपोज मान्नु एउटा ब्यागको क्यापासिटी होइन 20 केजीसम्म राख्न सक्ने छ है त, त्यसले 20 केजीसम्म राख्न सक्छ है त। एन्ड मैले त्यसलाई के भने मिनिममसम्म पनि होइन 5 केजीसम्म राख्नु, मिनिमम पनि तिमीसँग 5 केजीसम्म केही हुनु पर्यो है त। मैले त्यो भने त के गर्छ त्यसले मिनिमम पनि 5 केजी राख्छ, त्योभन्दा कम चाहिँ राख्दैन है, त्यति बुझ्नु। मैले पनि यहाँ त्यही गरेँ अब है त। यो बक्सको विथ होइन मिनिमम 500 px होस् होइन, म्याक्सिमम चाहिँ 700सम्म मात्र होस् है, योभन्दा बढी नजाओस्, 700 भन्दा बढी नजाओस् भन्ने हो है त। यही हो गाइज, I hope कि बुझ्नुभयो मिन विथ र म्याक्स विथ। एन्ड अब मैले होइन म्याक्स हाइट र म्याक्स मिन हाइट बुझाउन खोजेँ भने यो ठिक छ होइन, अहिलेलाई म यो कमेन्ट गर्छु। एन्ड मैले यसको होइन मिन हाइट लग मानौँ हामी 300 px हुनै पऱ्यो है त। अब सी, अब यसको इफेक्ट हेरौँ है। सी मिन हाइट के यसरी है, यो हो मिन हाइट 300सम्म चाहिँ हुनै पऱ्यो मैले भने है, है त। मिन हाइट योभन्दा बढी यदि जान सक्छ भने जाऊ है त। जस्तै मैले होइन लोरेम 300, 3000 होइन 300 इन्टर सेभ गऱ्यो भने कन्टेन्ट हेरौँ ओके है। अब मैले होइन अझै हालिदियो भने लोरेम 40 सेभ गऱ्यो भने सी यसको मिनिमम हाइट होइन मिनिमम हाइट हैन 300 px होस्, त्योभन्दा कम चाहिँ नहोस्, यो भन्ने हो है त। अब यही हो गाइस, यही हो मिन हाइट है त। मिनिमम हाइट चाहिँ 300 px होस्, 300 भन्दा चाहिँ कम नहोस् भन्ने हो कि। जस्तै मैले यो यसरी बढायो भने सी यसको हाइट कति छ अहिले 515 छ है। अब मैले यसरी गर्दै गएँ भने सी यसको हाइट बढ्दै गइरहेछ कि सी है त। सी बढ्दै गयो नि त हाइट हैन, सी है गाइस बढ्दै गयो, सी यसको हाइट बढ्दै गयो नि त हैन। यही हो गाइस है त। अब मैले यसको म्याक्स हाइट डिफाइन गरिदिएँ भने अब हेरौँ के इफेक्ट पर्छ है। सी मैले हैन मिन हाइट त 300 हुनु पर्यो, अब मैले यसको म्याक्स हाइट गरिदिएँ भने सपोज मैले 500 px सम्म मात्र चाहियो। अब मैले सेभ गर्छु एन्ड गेस what के हुन्छ गाइज, सी के भयो गाइज, यहाँ कन्टेन्ट आएको छ गाइज। सी यो व्हाइट कलरमा भएर नदेख्या हो, मैले यसको कलर अहिले डार्क बनाइदिएँ है त, सेभ होइन। सी के भयो गाइज, यो ओभरफ्लो भयो है। अब बुझ्नु हैन, ब्यागको क्यापासिटी 20 केजी छ, 20 केजीभन्दा बढी गयो भने के हुन्छ त, ओभरफ्लो हुन्छ है त। यही हो गाइज है त, हाइटको केसमा चाहिँ, हाइटको केसमा बुझ्नु, त्यही भएर यो ओभरफ्लो भयो। म राख्नु सक्दिनँ भाइ, अब म निस्केको भने हो के, बुझ्नुभयो। अब मेरो क्यापासिटी 20 केजी छ, म 20 केजीभन्दा बढी अब राख्नै सक्दिनँ भनेर भने हो के, त्योभन्दा बढी आयो भने म निस्किन्छु भने हो के है त। त्यही भएर यो निस्कियो। अब यो निस्किन नदिनलाई के गर्नुपर्छ त हामीले है त, कि त ब्यागको अब हाइट बढाउनु पर्यो हैन, जस्तै अब यो म्याक्स हाइट त्यसको क्यापासिटी बढाउनु पर्यो हैन, 1000 पार्नु पर्यो या योभन्दा पनि बढी पार्नु पर्यो अनि अट्छ है त। एन्ड अब मैले यहाँ 1000 px लेखिदिएँ नि त गाइज हैन, यसको हाइट बढाइदिएँ हैन। अब यो त भयो हैन। अब मलाई हैन यो 1000 हैन 500 px चाहियो हैन, बट कन्टेन्ट त बाहिर गइरहेछ, ओभरफ्लो भयो हैन। अब यो हुन नदिनलाई के गर्नुपर्छ हामीले, एउटा ओभरफ्लो प्रोपर्टी भन्ने छ त। ओभरफ्लो के गर्ने हो गाइज, why scroll auto है गाइज, सी ल अटो है त। अब यो के हुन्छ, सी यहाँबाट स्क्रोल हुन्छ क्या, सी है गाइज, सी हेर्नु त छ यहाँ स्क्रोल बाल आयो नि त, सी है त, सी है गाइज, यही हो गाइज है त, ओभरफ्लो बाई अटो। एन्ड यो स्क्रोल गरिदिनु भए पनि हुन्छ हैन। स्क्रोलले के गर्छ भने सी यहाँ स्क्रोल ल्याइदिन्छ हैन। जस्तै मैले ओके यो म्याक्स हाइट 50 दिएको छ गाइज मैले। अब हेर्नु है गाइज, म्याक्स हाइट मैले 50 दिएँ, त्यही पनि यो इफेक्ट भएन के है त, इफेक्ट पऱ्यो तर मिनिमम विथ चाहिँ 300 हुनै पर्छ भन्ने छ नि त, मिनिमम हाइट है गाइज, सरी हाइट मैले विथ भने होला, हाइट है। मैले यहाँ यसको म्याक्स हाइट चाहिँ 500 राख्छु एन्ड सेभ, सी 500 सम्म आयो नि त। अब यो स्क्रोलमा जान्छ है सी है त। अब मैले यो हटाइदिएँ भने के हुन्छ, ओभरफ्लो हुन्छ है त। सी कन्टेन्टै ओभरफ्लो भयो हैन, सी है, यही हो गाइज है त, म्याक्स हाइट म्याक्स विथ हैन। एन्ड मैले यो ओभरफ्लो अहिले अटो राखिदिएँ, ओके सी यही हो गाइज। अब के छ त, max height max width overflow पनि हेऱ्यौँ हैन। एन्ड यो अहिलेलाई म के गर्छु भने यो कन्टेन्ट हटाइदिन्छु है, यसको म कन्टेन्ट हटाइदिन्छु सबै, यति हटाइदिएँ, अहिले यति मात्र राखेँ एन्ड सेभ सी। अब त सायद I hope कि बुझिसक्नुभयो होला है, मिन हाइट के हो म्याक्स हाइट के हो भनेर है त, and min width and max width के हो भनेर बुझिसक्नुभयो होला I hope. Basically के हो भने नि गाइज हैन, मिन विथ भनेको हैन मिनिमम विथ हैन, तिमी यति ल्याऊ भने हो के। जस्तै हैन मैले यसको मिन विथ है, यसको कहाँ गयो मिन विथ हैन र म्याक्स विथ पनि ल्याइदिन्छु ल नि त हैन। मैले के भने हो नि गाइज, मिन विथ हैन 500 px हुनै पर्यो, सी 500 px हुनै पर्यो, एन्ड योभन्दा सी कम भयो भने ओभरफ्लो आउँछ है त। यही भन्ने हो, मिन विथ चाहिँ 500 px हुनै पर्यो, म्याक्स विथ चाहिँ 700 px हुनै पर्यो एन्ड मिनिमम हाइट 300 चाहिँ हुनै पर्यो है त। सपोज मैले हैन यो घटाइदिएँ, सी घटिरहेछ नि त मिन विथ है त। ल अहिले म घटाएको छु है, सी मिन विथ मैले हैन यसको 100 मात्र राखेँ त, सी क्यान्सल सेभ है त। अब के भयो त यसको मिन हाइट, सी 100 भयो नि त हैन। अब म यसलाई रिलोड गर्छु हैन। अब हेर्नु है अब के इफेक्ट पर्छ त। सी मैले मिन हाइट के गरेछ 100 px and max height चाहिँ 500 px सम्म राखेछ। 500 नराखौँ, यसलाई मैले 120 राखेँ है त, सेभ हैन। अब यहाँ हेर्नु म यसलाई यतो स्क्रोल गर्छु यसरी, सी यता ल्याएर चाहिँ सी के भयो त गाइस, सी है, सी सी अब यो 120 भयो त यसको भएको छैन है गाइस। सी के यो मैले अलिक उयो पारिदिएछु, यसको म कन्टेन्ट चाहिँ अलिक बढाइदिन्छु ल, लोरेम 20 अझै एड गरिदिउँ न, सेभ गरेँ भने सी अब चाहिँ स्क्रोलमा गयो कि सी है गाइस। सी मैले के हेराउनु खोजेको भने नि सी अझै स्क्रोलमा गइरहेको छ यो। यो हटाइदिन खोज्छु, सेभ हटाइदिएँ। अब छ छैन। यस अब म यहाँ नै यसलाई मैले सानो पार्छु है त। सी जसरी म यसलाई सानो पार्दै जान्छु नि गाइस हैन, मिन हाइट त 100 px त हुनै पर्यो, बट म्याक्स 120 हुनु पर्यो, बट 120 भन्दा बढी गयो भने ओभरफ्लो हो है त। एन्ड मैले यहाँ ओभरफ्लो स्क्रोल दिएको छ, अहिले म यसलाई अनचेक गर्छु है। सी सी है, सी गाइस, सी ओभरफ्लो, ओके यो ओभरफ्लो भइसक्यो होला गाइस है। मेरो यो कन्टेन्टै मिलिरहेको छैन गाइस, लोरेममा चाहिँ 5 हालिदियो भने सेभ होइन। I think अब चाहिँ मिल्नुपर्ने। सी ओभरफ्लो भयो है गाइस, सी है त। यो स्क्रोल चाहिँ लागु यहाँ होइन। अब म यहाँ हेर्नु है गाइस सानो पार्छु यो, अहिले यसलाई म हटाइदिन्छु। म के हेराउनु खोजेको भने तपाईँलाई यो ओभरफ्लो हुन्छ कि म्याक्ससम्म 120 हाइटसम्म जान्छ होइन, त्योभन्दा बढी गयो भने ओभरफ्लो हुन्छ। सी यस ओभरफ्लो भयो नि त है, यही हेराउनु खोजेको है। म्याक्स चाहिँ 120 सम्म हुनु पर्यो यसको हाइट भने हो, मिन चाहिँ 100 हुनुपर्ने हो, एन्ड मिनिमम विथ चाहिँ 500 px हुनै पर्ने हो है त। सी अब यो स्क्रोलमा आउँछ, जस्तै अब मैले यो 500 भन्दा कम लाग्यो भने सी यो स्क्रोलमा आयो है त, बुझ्नुभयो होला। अब म्याक्स चाहिँ अब 700 सम्म जाओस् हो नि त है त। यो हो guys min height max height है त। एन्ड यो हामी पर्सेन्टेजमा पनि दिन सक्छौँ है त यिनीहरू। अब म तपाईँलाई एउटा अझै हेराउँछु है त। यहाँ म के गर्छु भने यो बक्सभित्र होइन मैले अझै एउटा डिभ इनर बक्स भनेर बनाएँ है त। एन्ड यसको कन्टेन्टमा h2 दिउँ न, h2 होइन इनर बक्स सेभ। एन्ड म यो इनर बक्सलाई ओके डबल I भएछ गाइस, डबल एन हुनुपर्ने हो। एन्ड यसलाई मैले कपी गरेँ एन्ड म यहाँ पेस्ट गर्छु एन्ड यसलाई म स्टाइल दिन्छु। यसको ब्याकग्राउन्ड कलर के दिउँ त, ग्रिन दिएँ है त, सेभ। अब हेरौँ सी यो त आयो, तर यसको अब के भयो, ओभरफ्लो भयो है। सी ओभरफ्लो भयो गाइस हैन। अब अहिलेलाई म के गर्छु भने यो ओभरफ्लो हुन नदिनलाई म यिनीहरू हटाइदिन्छु है त। यो पनि कमेन्ट गरिदिन्छु, विथ चाहिँ राख्छु है त। सी हो यो यति छ है त हैन। अब हैन यो छ नि ग्रिन कलरको, यसको विथ मैले 50% दिएँ भने के हुन्छ? ओके बक्समा दिएछु गाइज मैले, बक्समा हैन इनरमा, इनर बक्समा मैले दिएँ भने यो के गर्छ भने नि गाइज, यो प्यारेन्टमा हेर्छ के, मेरो प्यारेन्टमा कसैको लाइक मेरो प्यारेन्टमा विथ छ त है, एन्ड यसको प्यारेन्टमा छ विथ, मिनिमम विथ 500 px छ त 500 px को 50% लाग्छ है त। सी है त। अब मैले तपाईँलाई यो भेरिफाई गराउन खोजेँ भने कस्तो हुन्छ भने यो ओके ल है सी अब मैले यसको विथ हेराएँ भने सी, अनि म यसको बक्स हेराएँ भने सी 330 आइरहेको छ है गाइज, किनभने यो लिइरहेको छ कि यो प्याडिङहरू लिइरहेको छ। पछि म अहिले के गर्छु भने यो सबै म हटाइदिन्छु है, यो पनि हटाइदिन्छु, यो पनि हटाइदिन्छु होइन। ल अब सेभ गर्छु होइन। अब यस सी अब यसको हेरौँ भने यहाँ विथ हेरौँ है 350 छ होइन, एन्ड यो यसको टोटल विड्थ कति छ? 700 है, म्याक्स विड्थ 700 छ, त्यही भएर यो यसको लिएको होइन। सी अब यो पनि घट्यो नि त होइन गाइज, यसको विड्थ घट्ने बित्तिकै यसको पनि विड्थ घटिरहेको छ इनर बक्सको, त्यो बुझ्ने। म अहिलेलाई के गर्छु भने यो म्याक्स विड्थ पनि हटाइदिन्छु, सेभ है। एन्ड विड्थ चाहिँ मिनिमम विड्थ चाहिँ 500 हुनु पऱ्यो त। सी अब यो म्याक्सिमम विड्थ चाहिँ जति पनि हुन्छ, यो डेमोन्स्ट्रेट गर्नलाई म तपाईँलाई विड्थ लगाएर हेराउँछु है। विड्थ होइन 500 px, save. अब हेरौँ ल, सी यसको विड्थ कति छ? बक्सको 500 छ। एन्ड यसको इनरको मैले 50% दिएको छ, 250 छ है त। यो कसरी लाग्यो त? यो कसरी लाग्यो भने नि गाइज होइन, यो छ नि इनर बक्स, यो आफ्नो प्यारेन्टमा हेर्छ कि मेरो प्यारेन्टमा विड्थ छ त, यस बक्सको विड्थ छ 500 px, तब त्यसको म 50% लिन्छु भन्छ है त। जस्तै मैले अब यसको यो 20% गरिदिएँ भने 500को 20% लिन्छ है। सी है त, सी लियो नि गाइज है, यही हो गाइज है त। एन्ड यो हामी पर्सेन्टमा दिन सक्छौँ विड्थ। जब हामी होइन यसको विड्थ डिफाइन गर्दैनौँ भने यो कसको विड्थ लिएला त गाइज, कसको रेस्पेक्टिभमा लिएला त? यो चाहिँ बडीको रेस्पेक्टिभमा लिन्छ है त। यो छ नि बडी, यो कहाँ गयो बडी हाम्रो, यसको रेस्पेक्टिभमा लिन्छ है त 20%। एन्ड मैले यसको होइन अहिले 50% गरिदिएँ भने सी 50% लियो नि त होइन। एन्ड यो सी यो बडीको रेस्पेक्टमा रहेछ लिइरहेको छ है गाइज, त्यति बुझ्नु यसलाई। एन्ड मैले होइन यसको विड्थ अहिले अब 500 गरिदिउँ, सी यसको रेस्पेक्टिभमा यो लियो है त। अब हाइटको केसमा पनि यस्तै हुन्छ त गाइज, त्यो पनि हेरी हेरौँ है त। यसको मैले हाइट दिएँ होइन, हाइट दिएँ कति, ल अहिले दिएँ मैले 300 px होइन, सेभ गरेँ, ल ठिक छ, हाइट यसको टोटल 300 भयो। अब मैले यसको विड्थ नदिइकन होइन हाइट दिन्छु है त। हाइट मैले 50% दिएँ, 50% है, सेभ गरेँ भने सी 50% लियो नि गाइज होइन, सी है 50% चाहिँ लियो, यसको 50% लियो है त यसको है त। अब मैले यो यता हेरायो भने यो तल अलिक ओके, मैले यहाँ तल गर्नु खोजिरहेको छु गाइज, ओके ल। अब मैले इनर बक्सलाई हेरायो भने होइन, यसको यदि यो हेर्ने हो भने सी कति लियो गाइज, 150 लियो नि त यसको हाइट होइन है त। एन्ड यो चाहिँ पिएक्समा हुन्छ है गाइज, पिएक्समा जस्तै मैले यसको पर्सेन्टमा हालिदिएँ भने लिँदैन है, जस्तै मैले 100% गरिदिएँ भने अब यसको मैले 50% गरेँ भने सी लिँदैन क्या, यो वर्क गर्दैन है पर्सेन्टेजमा चाहिँ है त। एन्ड अब होइन के गरौँ भने हामी यसलाई कमेन्ट गरौँ, यसलाई पनि कमेन्ट गरौँ, सेभ गरौँ एन्ड यस्तो हुन्छ, ठिक छ। अब हेरिहाल्नु भयो होइन, हाइटको केसमा पनि होइन पर्सेन्टेजमा चाहिँ वर्क गर्दैन है गाइज है त। के हुनुपर्छ भने वर्क गर्नलाई होइन, कुनै पनि इनर इलिमेन्टलाई होइन हामी हाइट विड्थहरू दिनु मन छ भने पर्सेन्टेजमा त्यसको प्यारेन्टमा चाहिँ होइन हाइट विड्थ चाहिँ सेट भएको हुनुपर्छ है, तर पर्सेन्टेजमा होइन, केमा गाइज, पिक्सेलमा है। ल नि त, यदि मैले होइन अब यसको मैले पर्सेन्टमा सेट गरेँ हेरौँ न त, ल विड्थको केसमा हेरेको छैन नि त होइन। एन्ड मैले यो गरेँ होइन, सेभ गरेँ, सेभ गरेँ। अब सी यो के भयो त, के भयो गाइज, विड्थको केसमा त वर्क गरेछ त गाइज। यस सी यसको होइन 50% यसले बडीको 50% लियो होइन, एन्ड यो जुन इनर बक्स छ नि यसले चाहिँ बक्सको 50% लियो है त, त्यति चाहिँ बुझ्नु। सी है त। विड्थको केसमा चाहिँ काम गर्छ है गाइज पर्सेन्टेजमा होइन, हाइटको केसमा चाहिँ गर्दैन है त। प्यारेन्टमा चाहिँ पिएक्समा हुनुपर्छ हाइटको केसमा, एन्ड प्यारेन्ट विड्थको केसमा चाहिँ पर्सेन्टेजमा भयो भने पनि चल्छ है त। I hope कि अब तपाईँहरूले बुझ्नुभयो। यदि बुझ्नु भएन भने पनि कमेन्ट गर्नु है गाइज, एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला है। एन्ड आजको लागि यति नै, अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.